सुशीलमान शेरचनज्यूलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक निवेदन गर्दछु। नेपाली काङ्ग्रेसका बीपी समर्थक पार्टी सभापति श्रद्धेय सुशीलमान श्रेष्ठज्यूको साथमा उपसभापति, महामन्त्री, सहमहामन्त्री, विभागीय पदाधिकारीज्यूहरूको समूह हामीबाट उपस्थित भएको छ। म श्रद्धेय पार्टी सभापतिज्यूलाई अग्रभागमा आएर आसन ग्रहण गर्न हार्दिक निवेदन गर्दछु र उहाँलाई सम्मान गरिदिनु हुन आदरणीय रेणुका खरेलज्यूलाई अनुरोध गर्दछु। र यसै गरी नेपाली काङ्ग्रेस बीपीबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, नागरिक बचाउ महाअभियान नेपालका बागमती अञ्चलका पदाधिकारीज्यूहरू, काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, विभागीय समितिका पदाधिकारीज्यूहरू अनि हाम्रो सचिवालय पदाधिकारीज्यूहरूलाई म उपस्थितिका लागि, तपाईँहरूको स्वागत सम्मानका लागि हार्दिक अनुरोध गर्दछु। र बीपी काङ्ग्रेसका सह महामन्त्रीज्यूलाई पनि अग्रभागमा आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक निवेदन गर्दछु। र अन्य पदाधिकारीज्यूहरूलाई यथास्थानमा आतिथ्य ग्रहण गरेर आजको हाम्रो विशेष पत्रकार सम्मेलनमा सहभागिता जनाइदिन हार्दिक अनुरोध गर्दै, हामी विषम परिस्थितिको बिचमा राष्ट्रलाई निकास दिने र राष्ट्रमा भएका चरम विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार, कुशासनको विरुद्ध एकजुट भएर लड्ने क्रममा नागरिक बचाउ महाअभियान नेपालका केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईज्यूले 2079 साल फाल्गुन 1 गते मेचीको पवित्र नदी किनारबाट प्रारम्भ गरेको, एउटा व्यक्तिले प्रारम्भ गरेको यो अभियानमा आज सिङ्गो बीपी काङ्ग्रेसको तर्फबाट ऐक्यबद्धता जनाउन आउनुभएको छ। हामी अभियानको तर्फबाट हृदय रिच्याएर उहाँहरूलाई स्वागत सम्मान गर्दछौँ। र हामी बीचमा नागरिक बचाउ महाअभियान नेपाल र नेपाली काङ्ग्रेस बीपी बीचमा बुँदागत रूपले हाम्रो घोषित आन्दोलनका विषयमा ऐक्यबद्धता जाहेर गरेर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृतिको संरक्षणका खातिर अगाडि बढ्ने प्रण र प्रार्थनाका साथ यो देशमा भएको चरम विकृति, विसङ्गति, अन्याय र कुशासनलाई निकास दिनको लागि हातमा हात, काँधमा काँध मिलाएर समान विचार, समान लक्ष्य र समान उद्देश्यका साथ अगाडि बढ्ने हामी बीचमा प्रण र प्रार्थना भएको छ। हामीले औपचारिक।